दर्शकबिन, केही वर्ष पहिले छोरी मान्छेलाई आफू दुलोही बनेको पत्तै हुँदैनथ्यो। संस्कारको नाममा कहीँ जबरजस्ती त कतै अभिभावकको सहमतिले बालविवाह हुन्थ्यो। हो, यसैगरी बिहे भयो रोल्पाकी कुसुमको पनि। मासु लिन जा भनी परिवारले पठाए, तर परिवारको सल्लाह अनुसार उनको बिहेको प्लानिङ थियो। जब कुसुमको सिउँदो रङ्गियो तब कुसुमलाई थाहा भयो बिहे भयो भनेर।
मासु काट्न लाग्छ त्यहाँ जाम अनि खसी मासु काटेर ल्याउला भोलि बिहान भन्ने कुरा भयो। अनि त्यही भएर गइहालेको त के को खसी मासु होला, टिका सिका लगाएर बिहा गरिदिनु थाल्यो।
ए
5-6 वर्षको उमेरदेखि कुसुमले गीत गाउँथिन्। उनको ठूलो गायिका बन्ने सपना थियो। 13 वर्षकी कुसुमको बचपन नसकिँदै जिम्मेवारीको भार काँधमा थपियो। त्यसपछि उनका सपनाहरू सपनामै सीमित भए।
म्याडम नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्
आज अलि निराश देखिनु भएको छ त।
अब गर्मीको समयमा दिउँसो सुतेको त्यही भएर निराश भयो न।
जिन्दगी गजब रहेछ त, दिउँसो सुत्न पाउने राति पनि सुत्ने, के हो यस्तो?
आज शनिबार थियो सर, त्यही भएर।
ए आज काम थिएन।
हजुर अलि नै काम थिएन आज, अब पसल पनि बन्द छ।
तपाईँ गीत गाउनुहुन्छ होइन त?
हजुर।
कस्तो गीत गाउनुहुन्छ? आफूलाई चाहिँ कस्तो लाग्छ आफूले गाएको गीत कहिलेकाहीँ सुन्नुहुन्छ होला यसो कान थापेर?
अब आफूले कोठामा गुनगुनाउँदाखेरि त राम्रै लाग्छ, इन्टरभ्यू दिने बेलामा अलिक कस्तो घबरासी भयो जस्तो हुन्छ कि, त्यही भएर खासै राम्रो गान्न कि के हो जस्तो लाग्छ। अब गाउन त कोठाभित्र पनि 24 घन्टा गाएको गाइ गर्छु, राम्रो लाग्छ।
तपाईँ अहिले भनेको मतलब तपाईँलाई डर लागिरहेछ अहिले?
डर भन्नाले इन्टरभ्यू दिने बेलामा हल्का खै किन आफ्नै आप स्वर रोके जस्तै हुन्छ कि भित्रैबाट।
ए ल, अब तपाईँ नडराइकन स्वर नरोकिकन ऊ पारीका दर्शकहरूलाई तपाईँका लाखौँ दर्शक सम्झेर गीत गाउनु पर्यो है त?
हजुर हस् सर,
खुलेर गाउनुहोस् है त, कस्तो गाउनुहुन्छ?
हस्। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको सुनार दाइको छोरो, हे नलाम माया नखाम कसम मनै मेरो मर्यो साइले, हे साइले मसँगै जान्छौ र मैले छोको खान्छौ र, हे साइले मसँगै जान्छौ र मैले छोको खान्छौ र। धन्यवाद।
हे साइला भन्नुपर्ने, साइली भएछ होइन?
होइन, साइली त भन्छन् कि र,
तपाईँले त साइला भन्नु पर्यो नि त।
उनकै त गाएको छु त मैले गाना, त्यही भएर उहाँको गाना गाउनेमा मैले साइली भनेको हो कि, केटाको गाना हो नि त यो, त्यही भएर
भनेपछि सर चाहिँ के हो, साइला नै हुनुहुन्छ हजुरको श्रीमान?
नै जेठ हुनुहुन्छ उहाँ त।
ए जेठो हुनुहुन्छ त, तपाईँ चाहिँ जेठी पर्नुभयो होइन?
हजुर,
अब कस्तो के लाग्छ एउटा गीत गाउने मान्छेलाई अहिले? हजुर कति वर्ष हुनुभयो?
म त 35 वर्ष भएँ।
आमामा 35 वर्ष पुग्नुभयो, त्यस्तो देखिनुहुन्न त।
हजुर पुगिसकेँ। अब खै किन देखिनँ तर पुगिसकेँ 35 वर्ष।
के को कमाल हो यो? सुलिचरको चिसो हावाले हो, चिसो पानीले हो कि?
खै सर अब चिसो पानीले नै होला सायद।
कति छन् तपाईँका सन्तान?
मेरो दुईवटा नानी एउटा बाबु।
ओहो, अनि यहाँसम्म पुग्दै गर्दाखेरि के कुराले रोक्यो जस्तो लाग्छ आफू कलाकार हुनको लागि?
अब सानोमा विवाह गरेँ सर, अब अहिले त कानुन लाग्छ, उतिखेरको जमानामा कानुन पनि छैन थियो। सानोमा विवाह गरेर बच्चाहरूले हुर्काउँदा हुर्काउँदै ठिक्कै यहाँसम्म आइपुग्यो। अब त बच्चाहरू पनि अलिक ठुल्ठुला हुँदैछन्, अब पढिरहन्। एउटा नानीको त बिहा भइसक्यो, बाबुले पढिरह, नानीले पढिरहेछिन्।
ए नाति नतिना पनि कमाइसक्नुभयो?
हजुर मेरो एउटा नातिनी पनि छिन्, अहिले यही असोजमा 2 वर्ष हुन्छन्।
आमा, भनेपछि अझै पनि रहर मरेको छैन, जीवितै छ मनभित्र।
मरेको छैन, कहाँ रहर मर्नु, मरेको छैन रहर त।
के छ त अब रहर तपाईँको?
रहर एउटा गाना गाउनै पर्ने हो कि जस्तो लहर लागिरहेको छ कि सर।
बजारमा चाहिँ एउटा गीत लिन पाए हुन्थ्यो भन्ने छ।
हजुर हजुर, एउटा आफ्नै आवाजमा एउटा गीत निकाल्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब हेरौँ के हुन्छ खै, अब त्यो भन्दा भन्दै जुनी बित्न लाग्यो।
अब अनि श्रीमानलाई भन्नुहुन्न त, ल मैले गीत रेकर्ड गर्छु साथ दिन पर्यो भन्नुहुन्न? के कुराले रोक्या छ यो गीत निकाल्नलाई?
श्रीमानले त भन्नुहुन्छ निकाल्ने भए जाउ भन्नुहुन्छ, अनि अब अलिकति पैसा पनि लगाउनु पऱ्यो सर। अब आफ्नो पास पैसा पनि छैन, हामी अब गरिब दुखी मान्छे, यति पैसा पनि हुँदैन, बच्चाहरूले पढ्न पर्छ, भाडा तिर्न पर्छ, भाडामा बसेको हो, त्यही भएर अब आफ्नो यही आर्थिक अवस्था कम भएपछि अगाडि बढ्न पनि सकिन्न नि त, त्यही भएर।
तपाईँ सानोमा कस्तो हुनुहुन्थ्यो? गीत सङ्गीत भनेपछि हुरुक्कै हुने हो कि?
एकदमै जहाँ मेला पर्छ उतै गाउने, डोरीहरू गाउने अनि नाच्ने, रमाइलो तालको थिएँ म।
किन तपाईँ कति हाँस्दै हाँस्नुहुन्न त?
कति हाँस्नु हाँस्नु पनि भयो।
आज अलिक कम हाँस्नु भएको छ।
हजुर, आज खासै हाँस्न मन लागेको छैन, त्यो टाउको दुखिरहेको छ, त्यही भएर। तपाईँहरू आएको बेलामा इन्टरभ्यू ल्याइहालौँ, यस्तो भन्ने मान्छे कहाँ पाइन्छ होइन, अब हरिघरि पाउने पाउने, अब आएको बेलामा ठ्याक्कै इन्टरभ्यू ल्याइहालौँ भनेर, अरे दिइहालौँ भनेर मात्रै आएको।
ए अब सानैमा बिहे गरे भन्नुभयो, त्यो बिहेको कुरा निकालेपछि जे होस् हाँस्छन् कि अथवा तपाईँ हाँस्नुहुन्छ कि भन्ने पनि होला।
हजुर हजुर,
बालविवाह हुन्थ्यो त्यति बेला भन्नुभयो।
त्यतिखेर बालविवाह छैन थियो सर। अब मन परे नि पर्थ्यो, नपरे नि पर्थ्यो, अब लटार पसार गरेर हुन्छ कि के गरेर हुन्छ, अब बिहा गरिदिइहाल्ने बानी थियो कि त्यतिखेर।
तपाईँको बिहे चाहिँ कसरी भयो?
मेरो बिहा त मागेरै भएको हुन त, तर यति बिहा गर्ने हो भन्ने मलाई थाहा पनि छैन थियो। अब त्यही गाउँमा काम छ, बिहा हुँदैछ त्यतैतिर, बिहा भन्नाले पनि अब के भन्ने सर होइन, मासु काट्न लाग्छ त्यहाँ जाम अनि खसी मासु काटेर ल्याउला भोलि बिहान भन्ने कुरा भयो। अनि त्यही भएर गइहालेको त के को खसी मासु होला, टिका सिका लगाएर बिहा गरिदिनु थाल्यो।
ए त्यस्तो कहानी?
त्यस्तो कहानी हो कि धेरै लामो कहानी छ कि।
आमा मासु खाने लोभले बिहे भयो।
अब त्यही त नि केटाकेटीमा अब 14 वर्षको उमेरमा त अब लोभ त भइहाल्छ नि मान्छेले।
14 वर्ष हुनुहुन्थ्यो अनि मासु लिन गएको उतै राखेले,
हजुर, उतै
त्यहाँदेखि उतैको उतै हुनुहुन्छ तपाईँ।
अब उतै उतै भएर पनि अब बच्चाहरू जेठी नानीको ठुलो नानीको बिहा भइसक्यो अरे, उनी बच्चा भइसक्यो, अब त कहाँ जाने र, पढ्ने बेलामा उयो माटो पनि जाने हो, अब त कहाँ जाने हो।
ए भनेको बिहे गर्दाखेरि त्यतिका धेरै सोचेर प्लान गर्नु भएकै होइन त्यसो भने?
नै प्लानिङ छैन थियो त्यतिखेर, अब थाहै छैन त हामीले के प्लानिङ।
कसले भनेको यो मासु ल्याउन जा अनि भनेको चाहिँ कसले हो फकाएको तपाईँलाई?
मेरो अङ्कलले।
प्लानिङ रहेछ क्या हो त्यहाँ तपाईँलाई राख्ने, ल जसरी नै लग्ने।
हजुर हजुर, प्लानिङ रहेछ, त्यही भएर उहाँले लग्नु भयो नि त। अब जाना नि भोलि आउनु, उता खसी काट्दैछन् लिएर आउनु है भन्नुभयो। अनि त्यही भएर म फेरि फुरुकै भएर गइहालेँ, झोलासोला बेरेर। अनि के को खसी काट्ने बाहिर पो राख्छन्, अनि अर्कानिर त बिहा भइहाल्यो। अब ठिकै छ, जिन्दगी चलिरहेछ, राम्रै छ भनौँ।
कस्तो जीवनसाथीसँग बिहे गरेपछि जीवन सहज रूपमा चल्दो रहेछ। सानै उमेरमा बिहे गरे तापनि यहाँले घर धानेर बस्नु भएको रहेछ, यो चाहिँ एकदम राम्रो पक्ष पनि हो होइन?
जीवनसाथी मेरो राम्रै हुनुहुन्छ, उहाँले पनि अब बुवा सानै उमेरमा अर्कै बुढी लगेर जानुभएको बुवाले पनि, अनि आमासँगै घरमा माइत घरमा बस्नु भएको उहाँ पनि। अनि त्यही भएर अब बुढाले माया गर्नुहुन्छ, बुढाबुढीकै जोडी मिल्यो भनौँ।
अलि जाँगर लाएर बोल्नु के कलाकार हुने मान्छे
बोलिरहेको छु र सर, यहाँदेखि के बोल्ने र खै।
हो, हाँस्नु न यसरी। ल अब चाहिँ तपाईँ खुल्नुभयो जस्तो पनि लाग्यो, किनभने अन्तर्वार्ता हो, अन्तर्वार्तामा अलिकति नर्भस फिल पनि हुन्छ, यहाँ फेरि यतिका मान्छेहरू हेर्दै पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि होला।
हजुर,
ल अब अर्को गीत सुनौँ, परदेशी श्रीमानलाई सम्झेर केही छ कोसेली?
के भन्ने खै अब गीतबाटै भन्ने कि।
गीतबाटै।
हे आत्मासँगै कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याट याटमा तन मन जल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ,
धन्यवाद।
तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ होइन?
हजुर,
सर हजुरलाई नै हो कि क्या हो भनेको जस्तै लाग्यो। यो भिडियोको क्लिप काटेर सायद हजुरले हालिदिनुहुन्छ होला उहाँले होइन?
उहाँलाई नै हो।
के भन्नुहुन्छ, जीवनसाथी भनेको साँच्चीकै कहिल्यै पनि नबिर्सिने क्षण हुन्छ। आज एकअर्का टाढा भएर बस्नु भएको छ, छिटै फर्किनुहोस् भन्ने हुँदैन?
अब फर्किँदा यस्तो हो सर, अब आफ्नो गाउँघरमा आफ्नो बालबच्चासँग बस्न मन कसैले लाग्दैन र होइन। अब पैसा भन्ने कुरा यस्तै हो कि सर, अब कमाउनु पर्यो होइन। अब एउटा गीत छ नि, कमाउने नि हो रमाउने नि हो, कमाउने नि हो रमाउने नि हो, सही हो।
रमाउने नि हो।
अब नकमाएर नि रमाउने कसरी हुन्छ सर होइन। अब कमाउनै पर्यो। अब उहाँले पनि अर्काको देशमा त दुःख कष्ट धेरै होला। अब त्यही भन्न चाहन्छु, अब सँगै बस्नु त अब पछि बुढेसकालतिर होला पैसा सैसा कमाएपछि।
अब के भनेर बुढालाई सम्झाउनुहुन्छ त? उहाँ आत्तिसक्नु भएको छ, कहिलेकाहीँ म आइहाल्छु भन्दाखेरि के भन्नुहुन्छ? ए बालबच्चा साना छन्, कमाउनुपर्छ अथवा केही हुन्छ नि त, एउटा श्रीमतीको भावना हामी प्रस्तुत गरौँ न त, उहाँलाई पनि सुन्दा आनन्द लागोस्।
होइन, उहाँले आउनुभएको यही अस्ति मङ्सिरमा आएर जानुभएको, छुट्टीमा आएर जानुभएको। त्यही भएर अलिकति अपरेसन पनि गर्न थियो, उहाँको ढाडमा समस्या भएको थियो, इन्डिया गएर अपरेसन पनि भयो। अनि अहिले जानुभएको त्यो माघको 25 गतेतिर जानुभयो सर, आएर जानुभयो। फेरि 2 वर्षपछि आउनुहुन्छ होला। अब पैसा के कस्तो हुन्छ त्यही हो, अरू के भन्नु छ र।
के अब गायिका बन्ने त एउटा सपना भयो, परदेशमा उहाँले पनि दुःख गर्दै हुनुहुन्छ, केही छ दुवैजनाको सपना यो गरौँ भन्ने घर छ
अब गायिका बन्ने त अब खै के हुन्छ सर, अब मैले मात्रै भनेर भइन, अब दर्शकहरूले अब कस्तो के सल्लाह सुझाव दिनुहुन्छ, अब मन पर्यो राम्रो भयो भने लाइक कमेन्टहरू जति आयो त्यति नै म अगाडि बढ्ने कुरा हो, त्यही भन्न चाहन्छु।
दर्शकहरू होइन?
अरू के भन्ने, बन्ने त धेरै सपना छ।
कुन सपना र उद्देश्य बोकेर चाहिँ सर विदेश हुनुहुन्छ जस्तो लाग्छ?
सरले अब हाम्रो अझै घर पनि बनेको छैन सर, एउटा घर पनि बनाउनु छ। बाबुले इन्डियातिर पढ्दैछ, एउटा नानी यति पढ्दैछिन्, अनि एउटा नानीको बिहा भइसक्यो।
ए
अब जस्तो भए पनि बस्ने बास्ता हुन्छ चाहियो गाउँघरमा। अब जमिन जग्गा भए पनि घर त बनेको छैन अझै, अब बनाउने विचारमा हो, अब बनाउने होला बिस्तारै।
लाइट
पैसाको झोला भरेर छैन कि त्यही भएर बनाउने हो, पैसाको झोला ब्याग भरेर छैन, बढ्यो भने बनाउने हो।
भनेपछि ब्याग भरियो भने चाहिँ बनाउने हो। ल अब अर्को गीत सुनौँ।
बनाउने। डालीको फुल नटिपे झर्छ मलाई तिमी असाध्यै मन पर्छ, खोली डोभानको डोभानको कहिले टुङ्गो लाउँछौ र मायालु झर्ने जोबानको नटिपे झर्छ मलाई तिमी असाध्यै मन पर्छ, खोली डोभानको डोभानको कहिले टुङ्गो लाउँछौ र निर्माया झर्ने जोबानको डोभानको कहिले टुङ्गो लाउँछौ र निर्माया झर्ने जोबानको।
स्याबास, स्याबास।
धन्यवाद।
कस्तो लाग्यो स्वर?
धेरै राम्रो।
राम्रो लाग्यो? ल छोरीलाई चाहिँ कस्तो लाग्यो त?
धेरै धेरै राम्रो लाग्यो।
बराबर हुनुहुँदो रहेछ तपाईँहरू त।
हजुर, किन पछाडि म चाहिँ लाग्यो?
ओहो, ल साथ दिनुभयो उहाँहरूलाई नि धेरै धेरै धन्यवाद। अब गीत पनि तपाईँको राम्रो रहेछ है स्वर। अब यसका टेक्निकल पार्टहरू त सिक्दै जाने कुरा हो नि त होइन?
हजुर, सिक्ने एकदम धेरै छ अझै, केही भएकै छैन अझै त, सिक्न बाँकी नै छ सर। मर्ने बेला सिक्ने हो कि हो?
होइन, अब यो समयमै कहाँ त्यस्तो अवस्था, त्यो मर्ने कुरै नगर्नु न।
कालले जेठो खान्छु कहाँ भन्छ र भन्नु।
अब त्यो दिन त कसैले देखाएको छैन, त्यता नजाउँ, सिधै अब प्रगति गर्ने कुराहरूमा मात्रै जोडियौँ होइन त।
हजुर।